Lockdown express.
दर्शकबिन, कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ हामी। यति बेला लाग्छौँ हामी पर्वततर्फ। पर्वतमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको स्थिति छ। यति बेला टिभी जर्नलिस्ट सुभाष लामिछाने हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सुभाष, पर्वतमा पनि पछिल्लो समय सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हुन त केही समय अगाडि पर्वत जिल्ला सङ्क्रमण मुक्त जिल्ला थियो भने अहिले सङ्क्रमितको सङ्ख्या बढिरहेको स्थिति छ। अहिले त्यहाँको स्थिति के छ, यसबारे जानकारी गराउनुहोस्।
पक्कै पनि केही समय पहिला पर्वतमा पनि भारतबाट फर्किनेहरूको लहर चलिरहेको थियो र सङ्क्रमितको सङ्ख्या पनि पक्कै पनि केही सङ्क्रमितहरू थपिन्छन् भन्ने खालको चाहिँ जुन आकलन गरिएको थियो, त्यसैअनुसार पर्वतमा पनि अहिले पछिल्लो समयमा 9 जना सङ्क्रमित पुगिसकेको अवस्था रहेको छ। केही समय पहिला 5 जना सङ्क्रमित थपिनु भएको थियो भने आज मात्रै फेरि 4 जना सङ्क्रमित थपिसकेको अवस्था रहेको छ।
हो।
पर्वतको फलेवास नगरपालिकाका 2 जना 21 वर्षीय पुरुषमा सङ्क्रमण पोजिटिभ देखिएको छ भने त्यसै गरी पर्वतको बिहारी गाउँपालिकाका 24 र 28 वर्षीय 2 पुरुषमा कोरोना पोजिटिभ देखिसकेसँगै अहिले पर्वतमा पनि सङ्क्रमितको सङ्ख्या 9 पुगेको अवस्था रहेको छ र त्यत्तिकै मात्रामा आकलन पनि गरिरहेको अवस्था पनि रहेको छ र भारतबाट फर्किनेहरूको सङ्ख्या पनि त्यत्तिकै मात्रामा बढिरहेको अवस्था पनि छ र अहिलेसम्म पर्वतमा भारतबाट फर्किनेहरूको सङ्ख्या 200 भन्दा माथि नागिसकेको छ र जुन भारतबाट फर्किनेहरूका लागि पर्वतमा त्यत्तिकै मात्रामा क्वारेन्टाइनको व्यवस्था बढाएर र आइसोलेसन कक्षहरूको पनि जुन शय्याहरू छ त्यसलाई बढाउने क्रम अहिले जारी रहेको छ।
अब अहिले विशेष गरी जो सङ्क्रमितहरू 4 जना थप भए, ती सङ्क्रमितहरू कहाँ छन्, उहाँहरूलाई कसरी आइसोलेट गरिएको छ, उहाँहरूलाई कहाँ लगिएको छ, उहाँहरूको उपचारको लागि कस्तो किसिमको प्रबन्ध मिलाइएको छ, अन्य यसबाहेक अगाडिका 5 जना सङ्क्रमितहरूको उपचार कसरी भइरहेको छ?
पक्कै पनि योभन्दा आजभन्दा पहिला देखिएका सङ्क्रमितहरूको अहिले कोरोना पर्वत जिल्लामै कोरोना अस्पताल स्थापना गरिएको छ र उनीहरूलाई कोरोना अस्पतालकै आइसोलेसनमा राखिएर उपचार गराइएको छ र उनीहरूलाई खासै कुनै त्यस्तो लक्षण नदेखिएको उपचारमा संलग्न पर्वत अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटाले खासै कुनै लक्षण नदेखिए पनि उपचारमा आइसोलेसनमा राखेर उपचार गराइरहेको अवस्था रहेको छ भने आज जुन थप 4 जनामा सङ्क्रमित पोजिटिभ कोरोना पोजिटिभ देखिएका सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरू पर्वत जिल्लाकै जुन पुलिङ क्वारेन्टाइनमा राखिएको छ र उहाँहरूलाई अहिले सुरक्षा कमान्ड पोस्टको मिटिङ पनि बसिरहेको छ। उहाँहरूलाई के कसरी चाहिँ औषधि उपचार गर्ने र कसरी चाहिँ आइसोलेसनमा राखेर चाहिँ थप उपचार गर्ने भन्ने एक खालको चाहिँ जुन निर्णय गर्नको लागि अहिले जिल्ला प्रशासन कार्यालयमा सुरक्षा कमान्ड पोस्टको बैठक पनि बसिरहेको छ र उहाँहरूलाई के बेरमा कोरोना अस्पतालमा लगिँदैछ र कोरोना अस्पतालमा राखेर थप उपचार गर्ने भन्ने खालको चाहिँ जुन आकलन गरिएको अवस्था रहेको छ।
अब क्वारेन्टिनमा बसेका मानिसहरूको स्वास्थ्य परीक्षण कसरी भइरहेको छ, प्रभावकारी देखिएको छ कि छैन? किनभने केही समय अघि 5 जना पनि ती व्यक्तिहरू क्वारेन्टिन स्थलमै बसेका व्यक्तिहरूमा सङ्क्रमण देखिएको थियो। आज पनि क्वारेन्टिनमै बसेका व्यक्तिहरूमा सङ्क्रमण देखिएको स्थिति छ भने अब क्वारेन्टिन स्थलमा कतिजना मानिसहरू छन्, यो समग्र जिल्लाभरको स्थितिको बारेमा कुराकानी गरिरहेको छु। क्वारेन्टिनमा कति जति मानिसहरू छन्, उहाँहरूको स्वास्थ्य परीक्षण कसरी भइरहेको छ, कुन स्पिडमा भइरहेको छ, यसबारे जानकारी गराउनुहोस् न।
पक्कै पनि भारतबाट आउनुभन्दा पहिला पर्वत जिल्लामा खासै क्वारेन्टाइनमा त्यति धेरै मानिसहरू बस्नु भएको थिएन र अहिले जुन भारतबाट आउने जुन लहर चलिरहेको छ र भारतबाट आउने जुन जतिको मात्रामा पर्वतको कुस्मामा रहेको क्वारेन्टिनमा राखिएको छ, सबैलाई पर्वतको कुस्मामा क्वारेन्टाइनमा राखिएर उनीहरूलाई स्वास्थ्य उपचार गराएर नेगेटिभ आए मात्र सम्बन्धित पालिकामा जिम्मा लगाउने खालको निर्णय पनि भइसकेको अवस्था रहेको छ र उहाँहरूलाई त्यही अनुसार जुन यसभन्दा अगाडि 5 जना पोजिटिभ देखिएका सँगै जुन 48 जनाको रिपोर्ट स्वाब सङ्कलन गरिएको थियो र त्यो मध्येमा 5 जनाको रिपोर्ट पोजिटिभ आएको थियो र अन्य बाँकी जुन नेगेटिभ आएकाहरूलाई सम्बन्धित पालिकाको क्वारेन्टाइनमा पठाइएको छ र उहाँहरूलाई नै सम्बन्धित क्वारेन्टाइनमा 14 दिनको लागि बस्नको लागि सम्बन्धित पालिकाको प्रमुखहरूसँग समन्वय गरेर उहाँहरूलाई क्वारेन्टाइनमा पठाइएको थियो भने र अहिले पछिल्लो अवस्थामा जसरी भारतबाट फर्किनेहरूको लहर चलिरहेको छ र उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले पर्वतको विभिन्न क्वारेन्टाइनहरू, होटलहरूलाई पनि जुन हाइवे साइडमा रहेका होटलहरूलाई पनि पर्वतमा पुलिङ क्वारेन्टाइनको रूपमा चाहिँ स्थानान्तरण गरिएको छ र उनीहरूलाई जुन भारतबाट आउनुभएको छ उहाँहरू सबै व्यक्तिहरू अहिले पर्वतको पुलिङ क्वारेन्टाइनमा बसिरहनु भएको छ।
हजुर
उहाँहरूलाई स्वास्थ्य उपचार लगायत जुन PCR test लगायतका विभिन्न कार्यहरू पर्वत जिल्लामा रहेका चिकित्सकहरूको टोलीले अहोरात्र रूपमा चाहिँ उहाँहरूको PCR सङ्कलन गरेर स्वाब सङ्कलन गरेर उहाँहरूलाई चाहिँ त्यो एक खालको चाहिँ जुन स्वास्थ्य उपचार गराउनु पर्ने त्यो खालको चाहिँ नियम निरन्तर रूपमा दिइरहनु भएको छ।
सुभाष, जस्तो अब त्यहाँबाट हामीलाई एउटा अर्को गुनासो पनि आइरहेको छ कि क्वारेन्टाइन स्थलमा बसेका मानिसहरू अलिकति अव्यवस्थित तरिकाले बस्नु परिरहेको छ हामीहरू भन्ने किसिमको गुनासो गरिरहेका छन्। विशेष गरी त्यहाँ होटेलमा बनाइएको क्वारेन्टाइन स्थलमा चाहिँ एउटै बेडमा चाहिँ दुई तिनजना बस्नुपर्ने, फरक फरक ठाउँबाट आएका मानिसहरू एउटै बेडमा दुई तिनजना गरेर बस्नुपर्ने स्थिति छ भन्ने किसिमको गुनासो आइरहेको छ। यो अव्यवस्थित तरिकाले बस्नुपर्ने स्थिति गुनासो गरिरहँदा तपाईँले त्यसको वास्तविकता के बुझ्नु भएको छ? तपाईँले बुझ्न खोज्नु भएको छ यसबारे?
पक्कै पनि यस्ता गुनासाहरू सम्बन्धित अन्य ठाउँहरूमा, अन्य जिल्लाहरूमा पनि आइरहेका थिए र पर्वतमा पनि केही हदसम्म पहिला जुन भारतबाट आउनुभन्दा पहिला जुन अन्य ठाउँहरूबाट, नेपालकै अन्य जिल्लाहरूबाट जुन पर्वत भित्रिनेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अलिकति केही गुनासोहरू जुन सम्बन्धित जिल्लामा आइसकेपछि सम्बन्धित जिल्लाले चाहिँ पाले क्वारेन्टाइनमा राख्नुपर्छ भनेर चाहिँ जुन निर्णय गरेको थियो र त्यसलाई चाहिँ अस्वीकार गर्दै उहाँहरूले चाहिँ बस्न नमान्ने, आफ्नै गाउँठाउँमा गएर आफ्नै घरमा गएर होम क्वारेन्टाइनमा बस्छौँ भन्ने खालको कुराहरू पनि आइरहेका थिए र उहाँहरूले चाहिँ त्यस्तो खालको चाहिँ गुनासाहरू गर्नुभएको थियो। र अहिले समग्रमा पर्वत जिल्लामा भारतबाट त्यति धेरै मात्रामा अहिले झन्डै 200को हाराहारीमा पर्वतमा भारतबाट आइसक्नु भएको छ र उहाँहरूलाई पर्वतको विभिन्न क्वारेन्टाइनहरू जस्तै शिवालय माध्यमिक विद्यालयमा पनि क्वारेन्टाइन बनाइएको छ 100 शैय्याको। त्यसै गरी पुष्माका ठुला होटलहरू जस्तै होटल वन्दना, त्यसै गरी ब्लु एन्जल होटल लगायतका विभिन्न होटलहरूमा चाहिँ उहाँहरूलाई सुरक्षित रूपमा राखिएको छ र अहिलेसम्म त्यस्तो खासै पर्वतको हकमा कुरा गर्दा त्यस्तो खालको गुनासोहरू अहिले आएको त्यस्तो देखिँदैन।
अब गुनासो आइरहेको छ, विशेष गरी हामीलाई पनि गुनासो आइरहेको छ धेरै गरी, विशेष गरी जो होटेलमा बनाइएको क्वारेन्टिन छ यो क्वारेन्टिनबाट यस किसिमका गुनासो आइरहेका छन्। मानिसहरू चाहिँ 3-4 जना एकैचोटि एउटै बेडमा बस्नुपर्ने स्थिति छ भनेर गुनासो आइरहेको छ। यस विषयमा तपाईँले पनि त्यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण गराइदिनु होला। विशेष गरी यस किसिमको गुनासो हामीलाई गरिरहेका छन् मानिसहरूले त्यहाँबाट, यस विषयमा तपाईँले सम्बन्धित निकायको ध्यान आकर्षण गराइदिनु होला। र अब यो तपाईँको जानकारीका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सुभाष।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला सुभाष लामिछाने हुनुहुन्थ्यो हामीसँग, TV journalist.
Lockdown express.